र आज चाहिँ म घरदेखि अघि निस्किसकेको छु है। कहाँ निस्केको छु भन्दाखेरि चाहिँ बाटोमा तपाईँ देखाउँदै जानेछु तपाईँहरूलाई। अनप्लान ट्रिप हाम्रो, म र छिरिङ चाहिँ, छिरिङ एप्लिकेसन लेख्दैछ। पर्मिटको काम सक्यो र चाहिँ अहिले चाहिँ हामी यता जेरक्स गर्न आइरहेको छौँ। जेरक्स अब 3 कपी जेरक्स गरेर चाहिँ टाइम टाइममा चेकपोस्टमा बुझाउँदै बुझाउँदै लाग्ने हो। र आज चाहिँ हामी कहाँ गएको भन्दा चाहिँ एकदम दुईजना मात्रै छौँ, म र छिरिङ मात्रै। नाथाङ भ्याली आज वान नाइट हल्ट त्यहीँनिर हो र भोलि चाहिँ ब्याक हुने हो। चाहिँ हामी छङ्गु लेक आइपुग्यौँ है। छङ्गु लेक चाहिँ अलिकति फगी लागेर अँधेरो अँधेरो भइराखेको रहेछ। टुरिस्टहरू त रहेछ काफी, लोकल पनि पुरा छ घुम्न आउने। र आज चाहिँ अघि भनिहालेँ मैले, आज चाहिँ हामी गएर नाथाङ बस्ने हो अनि भोलि फर्किन्छौँ। र नाथाङ पुग्ने यहाँदेखि लाग्छ होला 1-1.5 घन्टा। बाटो त राम्रो छ यहाँको त, सिक्किमको सबभन्दा राम्रो बाटो नै सायद गान्तोक टु नाथाङ होला जस्तो लाग्छ मलाई चाहिँ। कहीँ पनि डिस्टर्ब छैन, टु लेन रोड। यो चाहिँ तपाईँको छङ्गु लेक है, छङ्गु लेक चाहिँ यस्तो रहेछ है अहिले चाहिँ। नजारा चाहिँ यस्तो छ यहाँको। र अहिले चाहिँ हामी यहाँ बाबा मन्दिरमा छौँ है। आज चाहिँ बाबा डे रहेछ। यो चाहिँ बाबा डेमा चाहिँ लन्चहरू यसरी आर्मीहरूले उयो गर्छ, सर्भ गर्छ बाबा हरभजन सिंहको नाममा। स्पुन मिलेगा? स्पुन
सब मिलेगा sir.
Thank you, thank you, thank you. खुवाइ चाहिँ यस्तो छ। खिर आउँदैछ, खिर आउँदैछ जी। सबै भर गया त।
पूरी हटा लो।
ठीक है,
हाँ, अभी ठीक है ना?
ठीक है, thank you, thank you. थोड़ी देर बाद, थोड़ी देर बाद। खानाहरू एकदम मिठो हुँदो रहेछ। अब चाहिँ सबै सक्यो होइन, खिर अन्तिममा। दामी लन्च पनि गरियो, एकदमै राम्रो थियो। आज बाबा डे रहेछ। यो चाहिँ प्रायः विकली 2 खेप कि 3 खेप कति बाँड्छ खानाहरू, लन्चहरू मिठो रहेछ। अब चाहिँ हाम्रो डेस्टिनेसनतिर नाथाङ, यहाँदेखि त नजिकै पर्छ, त्यस्तो टाढो छैन, नजिकै हो। अहिले चाहिँ नाथाङ आइपुगेको अवस्था। हामी बस्ने होमस्टे चाहिँ यही हो, एक्स आर्मी होमस्टे रहेछ। अनि अब हेरौँ कस्तो छ। भुकारीमा आगो ताप्नु हुँदैछ छिरिङ चाहिँ। होमस्टे चाहिँ राम्रो मजाको छ। अनि हाम्रो रुम चाहिँ यता छ।
यता दुईवटा रुम। नाथाङ भ्याली चाहिँ यस्तो छ तपाईँ, अहिले चाहिँ अलिक खोलियो दिन, राम्रो हुँदैछ। 4 बजीदेखि चाहिँ टक्कै 7 बजीसम्म सुतेछ। भर्खर उठेर चाहिँ अब चाहिँ अहिले कफी पनि ल्याइदिनु भयो भाइले, अनि पपकर्न पनि ल्याइदिनु भयो। अब त्यही खाएर चाहिँ फेरि सुत्नुपर्छ। फेरि सुतिन्छ, फेरि सुतिन्छ। बिहान उठिन्छ, तुरुक्कै मुतिन्छ र लागिन्छ। खाना खाएर हल्का ढल्केको अवस्था। गुड नाइट हुन आँटेको छ, अब एकछिनबाट मात्रै हुन्छ गुड नाइट। अहिले चाहिँ तपाईँको 9 बज्यो है। खानासाना खायौँ, डिनर गऱ्यौँ मजाले, चिकन राइस। अनि आज पानी मजाले पऱ्यो अघि, अब अहिले पनि पर्नु त पर्दैछ सिमसिम पानी। हेरौँ बिहान वेदर कस्तो हुन्छ है, राम्रो हुन्छ होला भन्ने भरोसा आशाको साथ सुतिन्छ। बिहान उठेर हेरौँ अब कस्तो हुन्छ weather. Okay, good night. Good morning from Nathang Valley है। उठ्यो, अहिले चाहिँ टाइम पनि अलिकति राम्रै भएको छ भनौँ, कति त्यो चाहिँ भन्दिनँ। किन चाहिँ ढिलो उठ्यो भन्दाखेरि चाहिँ पानी परेर आज रातभरि पनि ठुलो पानी पऱ्यो। दिन उग्रिन्छ होला भनेर सोचिरहेको त दिन त उग्रेको छ, तर पानी परेर चाहिँ चिया खाँदै बसिरहेको छु। कन्फ्युज, अब के गर्ने के नगर्ने, कहाँ जाने कहाँ नजाने। बाहिर पानी परेको परेको छ, रोकिन्छ होला भन्ने आशा चाहिँ छ। हिजो आशा र भरोसाको साथ सुतेको त निराश बनाइदिने बिहानै उठ्दाखेरि त। अब हेरौँ के हुन्छ। अहिले आएर चाहिँ के भयो भने अब नखाउँ भने दिनको कमाइ, खाउँ भने मित दाजुको अनुहार भनेको जस्तै भयो। हामी पनि अब जाउँ भने पानी पर्दैछ, नजाउँ भने त्यत्रो टाढोबाट आइएको छ। के गर्नु गर्नु भयो। अहिले चाहिँ भने जुलुक आइपुग्यौँ। बम्बई रोड नगएर चाहिँ हामी चाहिँ यता जुलुकपट्टि पसेको नि। जुलुकको चाहिँ भ्यू आज यस्तो देखिराखेको रहेछ। Old Silk Route of Sikkim दामी भइराखेको रहेछ। पानीले हावाले केहीले रोक्नु सकेन। आयौँ हामी पनि, पानी पर्दै भए पनि बम्बई रोड चाहिँ गएनौँ। बम्बई रोड नेक्स्ट इयर पक्का जान्छु। अहिले चाहिँ यहाँनिर सिल्क रुट आएको छ। बम्बई रोड पर्ख्यो पर्ख्यो, लास्टमा यहाँ आएको फाइदा भएछ है। त्यही त। यहाँ अब मजाले उक्रिराखेको रहेछ। बम्बई रोड चाहिँ तपाईँको यो परको डाँडा रहेछ, यो पर डाँडा। तर हामी चाहिँ पानी परेर गएन। अहिले चाहिँ हल्का पानी चाहिँ रहन्छ रह्यो, तर पनि नजाने सल्लाह गऱ्यौँ। यो चाहिँ बाटोमै यहाँनिर यता घुम्दै टाइम बिताउँदैछौँ भनौँ न। छिटो पुगेर पनि के गर्नु, गान्तोक जाममा फस्नु मात्रै हो फेरि। त्योभन्दा 3-4 बजी पुग्यो, मजाले रेस्ट गऱ्यो। भोलिदेखि ड्युटी।
अब चाहिँ कहीँ जानु कि हामी यहीँ मात्रै कि फर्किनु अब? ए। के हो यो? यो चाहिँ तपाईँको नाथाङ भ्याली, हिजो हामी जहाँ बस्यो, यस्तो छ। अनि नाथाङ भ्यालीमा बस्नेहरू चाहिँ यस्तो छ। फुल चाहिँ यत्तिको फुलेको रहेछ। सायद यो चाहिँ यो ट्रिपको अन्तिम भिडियो होला है। र मजा आयो भनौँ, दुईजना मात्रै थियौँ, मजा गऱ्यो। अनि फेरि पनि यस्तै भिडियोहरू अब आउने समयमा लिएर आउँछु। आज यो ट्रिपभन्दा राम्रो भिडियोहरू है भन्दै तपाईँहरूबाट बिदा लिन्छु है। सबैजनालाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Okay, good bye.